नेपालीहरूको दोस्रो ठूलो पर्व तिहार नजिकिएको छ। तिहार नजिकिएपछि नेपालीहरू दीपावली गर्ने तयारी, भाइटिकाका लागि आवश्यक सामग्री जोहो गर्न थालेका छन्। तिहारमा फूलका मालाको प्रयोग बढी हुन्छ। तिहारको समयमा दाजुभाइ तथा दिदीबहिनीलाई फूलमाला लगाउने नेपाली चलन छ। तिहारमा फूलको कारोबार पनि राम्रो हुने भएपछि फूल खेतीमा समेत केही किसान लागेका छन्। थप खबर छपिलाल चौधरीबाट।
टीकापुर 1 बनगाउँमा सीताराम चौधरीको बारीमा मखमली र सयपत्री फूल ढकमक्क भएको छ। 2074 सालदेखि पुष्प खेती गर्न लाग्नुभएका चौधरी बिक्रीका लागि तयारीमा लाग्नु भएको छ। यसपटक गाउँघरमा फूल तयार नभएकाले खपत पनि राम्रो हुने, बरु अभाव हुने उहाँ बताउनुहुन्छ।
मेरो बारीमा अहिले फुल ढकमक्कै फुलिसकेको छ। फुल्ने क्रम पनि अहिले जारी नै छ, फुल्दैछ भनौँ। फुलको फोनबाट गरिराख्नु भएको छ, कोही घरमै आएर अब टिपाइराख्नु भएको छ, आइरहेछ फुलको अर्डर। खेर जाँदैन यसपालि। अब गाउँघरमा लोकल फुल फुलि नसकेको अवस्थामा बडो अभाव हुने संकेत छ अहिलेको अवस्थामा। एक त निरन्तर लामो वर्षाले गर्दाखेरि पनि यसमा बोट बिरुवामा प्रभाव त पार्यो नै, त्यही भएर अहिले उत्पादनमा कमी भएको हुनाले हाम्रो यता मात्र होइन जतासुकै पनि अहिले अभाव हुने संकेत देखिएको छ।
सीतारामले केही कामदार लगाएर मखमलीको माला बुन्न थाल्नु भएको छ भने सयपत्री केही दिनपछिबाट बुन्ने र बाहिर पठाउन प्याक गर्ने तयारी छ।
प्लास्टिकको प्रतिबन्ध लगाउनु एकदम राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो, तर यसमा स्थानीय सरकारले अब यो भर्खरै हुर्किन लागेको जस्तै जन्मिन लागेको किसानहरूलाई चाहिँ प्रोत्साहन गर्नु पर्थ्यो, त्यो भएको छैन।
टीकापुर नगरपालिका वडा नम्बर 1 ब्लक नम्बर 9 पार्क रोडमा कृषि विज्ञ कृष्ण नेउपानेले पनि पुष्प खेती गर्नुभएको छ। उहाँको बारीमा पनि ढकमक्क सयपत्री फूल फुलेका छन्। तिहार नजिकिएपछि फूलको माग आउन थालेको र नेउपानेले बिक्रीका लागि फूल टिप्ने, माला बनाउने तयारीमा लाग्न थाल्नु भएको छ।
अहिले चाहिँ भर्खर फुलिसकेको छ। अब 4-5 दिनमा चाहिँ पूर्ण रूपमा फुल्दैछ। यो तिहारको लागि पूर्ण रूपमा तयार छ। टेनिस बल नामको एकदमै क्वालिटी युक्त, कलर पनि ओरेन्ज टाइपको कलर भएको उत्कृष्ट फुल चाहिँ हाम्रोमा बजारको लागि चाहिँ एकदमै तयारी अवस्थामा छ। अहिले हामीसँग तिहार लक्षित सयपत्री फुल मात्रै छ। अहिले चाहिँ 8 कट्ठामा छ। 8 कट्ठाको चाहिँ बिक्री योग्य छ अहिलेको लागि चाहिँ। लोकल भेराइटी चाहिँ अलिकति कम टिक्छ, यो चाहिँ हाइब्रिड भेराइटी हो र यो अलिकति बढी समय टिक्ने, केही दिन चाहिँ रहने खालको भएको हुनाले चाहिँ त्यो खालको समस्या हुँदैन। एकैचोटि झ्याप्प चाहिँ फुल्दा पनि फुल्दैन, बिस्तारै फुल्ने भएको हुनाले चाहिँ यसलाई बजारमा व्यवस्थापन गर्न चाहिँ अरू फुल जस्तो गाह्रो चाहिँ छैन।
पत्रकारिता गरिरहनुभएका छत्र मल्लले जानकी गाउँपालिकाको वडा नम्बर 7 मा यस वर्ष 7 कट्ठामा पुष्प खेती गर्नुभएको छ। उहाँले विगत 6 वर्षदेखि पुष्प खेती गरिरहनु भएको हो। गत वर्ष फूल बिक्री राम्रो नभए पनि यस वर्ष राम्रो माग आएको र राम्रो कारोबार हुने अपेक्षा गरेको उहाँको भनाइ छ।
योभन्दा गत वर्ष अगाडि त्यति राम्रो नभए पनि अहिले चाहिँ तिहार अलि अगाडि परेकोले फुलहरूको कमी छ। तर हामी कहाँ चाहिँ, म कहाँ चाहिँ फुल एकदम पूर्ण रूपमा फुलिसकेको अवस्था छ। अहिले मैले पहिलाको भन्दा चाहिँ अलिकति क्षेत्रफल घटाएको छु, त्यति धेरै मार्केट नभएको हुनाले, तर अहिले चाहिँ राम्रै होला जस्तो छ। मसँग अहिले पनि लगभग 7 कट्ठामा छ फुल र अहिले हार्भेस्टिङ गर्यो भने झन्डै 2 क्विन्टल जति मसँग तयारी अवस्थामा छ फुल। यसरी पत्रकारिता भन्दा बाँकीको समयलाई मैले यसरी बारीमा फुललाई दिने गरेको छु र त्यसबाट आफूलाई आत्मसन्तुष्टि पनि मिलेको छ, मेरो समयको सदुपयोग पनि भएको छ।
नेपालमा तिहारका समयमा फूलको कारोबार राम्रो हुन्छ। यस वर्ष काठमाडौँमा तिहारमा 40 लाख थान सयपत्री र 5.5 लाख थान मखमली माला खपत हुने अनुमान गरिएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालका अनुसार तिहारको समयमा मात्रै 40 करोड रुपैयाँ बराबरको फूल कारोबार हुने बताइएको छ। पछिल्ला केही वर्ष यता भारतबाट फूलमाला ल्याउन छोडेपछि नेपाली किसानका उत्पादकले बजार पाउने गरेको छ। कैलालीको टीकापुर, लम्कीचुहा, धनगढी लगायतका पालिकाले पनि प्लास्टिकका माला प्रयोगमा निषेध गरेपछि किसानलाई हौसला मिलेको छ।